कमरेड केपी शर्मा ओलीको नेतृत्वमा पोहोर साल असार 31 गतेदेखि मुलुकमा नयाँ सरकार छ, त्यसले करिब 11 महिना व्यतीत गर्न थालेको छ। यो परिस्थिति निर्माणमा हामी कसरी पुग्यौँ भने 79 सालको निर्वाचनले हामीलाई सही निकास दिन सकेन। मुलुकलाई स्थिरता चाहिएको थियो, तर जनादेशले झन् धेरै अस्थिरताको ढोका खोल्यो। सबभन्दा ठुलो पार्टी कङ्ग्रेस जम्मा 89 सिट, हामी पपुलर भोटमा पहिलो हुँदाहुँदै पनि कुल मिलाएर हामी दोस्रो भयौँ 79 सिट। अरू थुप्रै पार्टीहरू हुँदा सरकारै बनाउनका निम्ति पनि 5-6 वटा पार्टी मिल्नुपर्ने जुन परिस्थिति निर्माण भयो त्यसले अस्थिरताको ढोका खोलिदियो। तैपनि हामीले कसरी यसलाई अलिकति अनुकूल बनाउन सकिन्छ भनेर विभिन्न प्रयोगहरू अभ्यासहरू गऱ्यौँ। सुरुमा हामीले नै प्रचण्डलाई प्रधानमन्त्री बनायौँ, तर उहाँले खोला तर्यो लौरो बिर्सो जस्तै गर्नुभयो र राष्ट्रपति निर्वाचनमा आइपुग्दाखेरि उहाँ फर्केर पुरानै गठबन्धनमा जानुभयो। हामी सरकारबाट बाहिर निस्क्यौँ र हामीले पार्टी निर्माणका लागि मिसन ग्रासरुट या झुलाघाट युवा बन्धन जस्ता ठुला ठुला अभियानहरू सञ्चालन गऱ्यौँ। काङ्ग्रेस माओवादी सरकार करिब 14 महिना चल्यो। देशको स्थिति झन् लथालिङ्ग भइसकेपछि हामीले फेरि प्रचण्डलाई फर्कायौँ र करिब 4 महिना हामी नयाँ ढङ्गले अगाडि बढ्ने कोसिस गऱ्यौँ। हाम्रो यी सबैमा एकमात्र उद्देश्य थियो देशमा राजनीतिक स्थिरता होस्, शिथिल अर्थतन्त्रले गति दियोस्, भ्रष्टाचारहरू नियन्त्रण हुन्। यसबाहेक हाम्रो अर्को कुनै स्वार्थ थिएन। तर कामरेड प्रचण्डमा एउटा ठुलो भ्रम, मैले अघि भने जस्तो मसँग 32 सिटको जादुई नम्बर छ, म्याजेस्टिक नम्बर छ, म्याजिक नम्बर। यो नम्बर प्रयोग गरेर म पालै पालो दुईटा पार्टीलाई खेलाउँछु र 5 वर्ष खान्छु, देश बनाउँछु होइन, 5 वर्ष खान्छु। भइसकेपछि देश धेरै अप्ठ्यारोमा पुगेपछि हामीले सहकार्यको यो नयाँ बाटो खोज्यौँ। हुन त काङ्ग्रेस र हामी मुख्य प्रतिस्पर्धी पनि हौँ। 48 सालदेखि यतापट्टिका जति पनि चुनावहरू छन्, 64को अपवाद छोडिदियो भनेदेखि कि एमाले पहिलो काङ्ग्रेस दोस्रो, कि काङ्ग्रेस पहिलो हामी दोस्रो भएका छौँ। भोलिका दिनमा पनि हुने यही हो। तर हामी प्रतिस्पर्धी मात्रै होइनौँ, लोकतन्त्रका निम्ति हामी मुख्य संवाहकहरू पनि हौँ। 7 सालमा यिनी दुईटा पार्टी जन्मे र राणा शासनको विरुद्ध लडेर राणा शासन अन्त्य गरे। 46 सालमा मिलेर लड्यौँ हामी, पञ्चायत आयो। 62 63मा मिलेर लड्यौँ, राजतन्त्र अन्त्य गऱ्यौँ, माओवादीलाई शान्ति प्रक्रियामा ल्यायौँ, नेपालको संविधान जारी गऱ्यौँ 72मा। हामी हाम्रा प्रतिस्पर्धाका क्षेत्रहरू पनि छन्, हाम्रा सहकार्यका क्षेत्रहरू पनि छन्। यति बेला चाहिँ हामीले मुलुकमा राजनीतिक स्थायित्व एकदम अर्जेन्ट भयो, अर्थतन्त्रलाई गति दिनु एकदम अर्जेन्ट भयो, राष्ट्रियतामा सन्तुलन, बाह्य सम्बन्धमा सन्तुलन र राष्ट्रिय हितको रक्षा एकदम अर्जेन्ट भयो र सबभन्दा ठुलो कुरा जनतामा आशा र भरोसा जगाउनु पर्ने कुरा एकदम अर्जेन्ट भयो। त्यस कारणले प्रतिस्पर्धालाई गौण राखेर हामी सहकार्यमा छौँ। यो निर्णय हामीले सही गरेका हौँ, ठिक गरेका छौँ। नेकपा एमालेका निम्ति त यो निकै महत्त्वपूर्ण कुरा किन हो भने गएको 3 वर्षदेखि हामीलाई यसरी घेराउमा राखिएको थियो र यस्तो न्यारेटिभ निर्माण गर्ने कोसिस गरिएको थियो कि एमाले कहिल्यै अब सरकारमा फर्किन सक्दैन, एमाले त ओह्रालो लाग्यो लाग्यो भनेको स्थितिभित्रबाट भित्तामा पुर्याइयो, धुलोमा पछारियो, टर्च बालेर खोज्ने बनाइयो भन्ने ठाउँबाट आज राष्ट्रिय राजनीतिको केन्द्रमा हामी स्थापित भएका छौँ। नेकपा एमालेका निम्ति निकै महत्त्वपूर्ण कुरा हो, तर यो एमालेका निम्ति मात्रै महत्त्वपूर्ण होइन, यो सिँगै देशका लागि महत्त्वपूर्ण हो। गएको 11 महिनामा हामीले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। देशमा मुलुकको अर्थतन्त्र चलायमान हुन थालेको छ। अझै पनि जति हुनुपर्थ्यो भएको छैन, तर बिस्तारै राजस्व बढ्दै गइगएको छ, वैदेशिक व्यापार बढ्दै गइरहेको छ, निर्यात बढ्दै गइरहेको छ, पुँजीगत खर्च बढ्दै गइरहेको छ, विकासका कामहरूले तीव्रता पाउन थालेका छन् र सबभन्दा ठुलो कुरा प्राइभेट सेक्टरले सरकारमाथि असाध्यै ठुलो भरोसा गरेको छ। बल्ल हाम्रा मर्का बुझिदिने सरकार पायौँ हामीले भनेर, यो धेरै ठुलो कुरा हो। दोस्रो, हामीले माओवादी द्वन्द्वको बेलाको समस्यालाई समाधान गर्न, सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनका लागि ऐन पारित गर्यौँ, आयोग बनायौँ भर्खरै। अब पीडितले न्याय र पीडकले सजाय पाउने आधार निर्माण भएको छ।